सरकार र शिक्षक महासंघ बीच छलफललाई निरन्तरता दिने सहमति भएको छ। शनिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त सहित सरकारी प्रतिनिधि र शिक्षक महासंघका प्रतिनिधि बीचको छलफलमा संवादलाई निरन्तरता दिने सहमति भएको हो। शनिबार बिहानदेखि सिंहदरबार स्थित मन्त्रालयमा शिक्षक प्रतिनिधि र सरकार बीच वार्ता भएको थियो। वार्ताले छलफललाई निरन्तरता दिने र आन्दोलनका क्रममा शिक्षकहरूले उठाएका मागहरू पूरा हुनुपर्ने माग शिक्षकहरूले गरेको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले शिक्षक महासंघ अहिले आन्दोलनमा रहेको र आन्दोलनका क्रममा उठाएका विषयवस्तुहरू मन्त्री पन्तसँग छलफल भएको बताउनु भएको छ। यस्तै नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले सरकारले शुक्रबार दोस्रो पटक गरेको परिपत्रको आधारमा औपचारिक छलफलमा आएको जनाउनुभयो। उहाँले अहिले नै निष्कर्षमा पुगी नसके पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकारले आफूहरूका माग पूरा नगरेको खण्डमा निष्कर्षमा छिट्टै पुग्ने बताउनु भएको छ। उहाँले शिक्षक कर्मचारीको सेवा सुविधा मात्रै सुनिश्चित गर्नका लागि नभई गुणस्तरीय शिक्षा प्रदान गर्न नेपाल सरकार शिक्षा ऐन ल्याउन माग गर्दै आन्दोलनमा होमिएको समेत तर्क गर्नुभएको छ।